बालेनको सन्तान नहोस्, उसको पछिको चुनावमा उसको पर्दाफास होस्, हेर्नुहोस्, उसको कहिले भलो नहोस्, हेर्नुहोस् भन्ने चाहिँ किन भन्छ, उसले जानेकै प्रधानमन्त्री भएर जानेको काम नै उसको के रहेछ भनेदेखि गरिबलाई हटाउने मात्रै रहेछ, गरिबलाई के अरे दमन गर्ने रहेछ, उसको नियम चाहिँ त्यो रहेछन्।
बसेको मान्छे तरकारी बजार राख्नलाई
तर धनीलाई चाहिँ पोसाउने अथवा भनौँ न गरिबलाई चाहिँ यसो सुकुम्बासीलाई उठाउने काम उसको रहेछन्। प्रधानमन्त्री भएर पहिला रूपमै उसको काम त्यही गरिब गरिब हटाउने रहेछ उसको।
ल ल ल
तर उहाँले चाहिँ त्यो भोट माग्दै गर्दा
भोट त मागेको हामीले दिएको पनि
तपाईँहरूलाई व्यवस्थित गर्छौँ भनेर दिनुभयो,
त्यो त कहाँ व्यवस्थित मात्रै हो र।
त्यो भ्रम छर्ने कुरो हो
के भन्नुभयो?
ल यहाँ तपाईँहरूको त के अरे 3 महिनाभित्रमा पूर्ति दिन्छु भन्यो हामीलाई, त्यस्तो भन्यो,
के बोल्नुभयो नि त्यसो भए?
यो जग्गामा।
पूर्ति दिन्छु भन्यो, हरेक भन्यो। यहाँ चाहिँ ल तपाईँहरूलाई केही पनि हुँदैन, छाती थाप्छु भन्यो, हरेक हरेक भन्यो नि यहाँ त।
यसमा बालेनले पनि केही गर्न मिल्दैन, अरू कसैले पनि केही गर्न मिल्दैन यो क्षेत्र।
तर बालेन त आएन, तर यहाँ चुनाव भोट माग्नेले भन्यो। हेर्नुहोस्, अहिले त भोट माग्ने यहाँ कोही केही पनि भन्दैन, आउँदै आउँदैन। हेर्नुहोस्, भोट त दिएको नि हामी यहाँको टोटली भोट, नत्र त्यत्रो भोटले कसरी जित्छ?
तर भोट त दिनुभयो होइन, उहाँले जिताउनु त्यहीमा हाल्नुभयो।
जित्छ राजीव खत्री जितेको नि यहाँबाट। अनि त्यत्रोसम्म गरेर अहिले हेर्नुहोस् त, यहाँ बिचल्ती हेर्नुहोस् त, हेर्नु
होइन, अहिले एउटा आउने बित्तिकै पावर देखाएर त जे पनि गर्नु मिल्छ।
अब यिनीहरूको अहिले बहुमत छ, ल ठिक छ, पछिको पालमा यिनीहरू पर्दाफास भएन भने भन्नुहोस्, मैले सरापिसके पनि पर्दाफास हुन्छ यिनीहरूको।
सरकारले गरेको चिज त सरकारले गरे अनुसार त्यो नियम पुर्याउनु पर्छ कि पर्दैन?
घन्टी भनेको चाहिँ आउँदै आउँदैन पछिको चुनावमा त।
त अन्न 60 सालमा
तपाईँहरूलाई उठाएर उहाँले बिलिबाड
बिलबार पारेपछि त यहाँ त हेर्नुहोस्, कोही अपाङ्ग छ, कोही कस्तो छ, हेर्नुहोस्, यो त वर्गको अवस्थामा न घरमा जाउँ घरको व्यवस्था छैन, अब कोठो खोजौँ यत्रो फौजको मान्छेलाई कहाँ कोठो खोज्न जाने?
हामी यो सुकुम्बासी बसेर बसेको होइन, कहाँ खोज्न जाने
हेर्नुहोस्, अब यस्तो अवस्थामा अब अहिले कहाँ जाउँ? अब चौर, अब यो खेतको बारीतिर कि चौरतिर चाहिँ सामान राखेर बस्नु परेको छ।
त? यहाँ मैले यत्रो वर्ष भाडा तिरेर बसेको, 3 रोपनी जग्गा भाडा लिएर बसेको मान्छेलाई
अब यस्तो अनि यो राम्रो हो त? स्वतन्त्र पार्टीले त राम्रो गर्छ भनेको त यही हो, राष्ट्रिय स्वतन्त्रले यही रहेछ उनीहरूको नीति।
घर मैले खाली गरिदिइसकेँ। कमसेकम गाई सार्नलाई यसो एक दिन दुई दिन
धनीमानीलाई के गर्न सक्ने केही होइन, भ्रष्टाचारीलाई गर्न सक्ने केही होइन, हेर्नु लुटपाट गर्नु गुन्डागर्दीलाई के गर्न सक्ने होइन। सुकुम्बासी गरिब गरिबलाई हटाउने, गरिब गरिबलाई दमन गर्ने मात्रै त्यही हो।
त हामी भाडा तिरेर बसेको
त्यति जाने रहेछ बालेन प्रधानमन्त्री भएको, यही जाने रहेछ ल, अरू केही पनि जाने छैन, यही जाने रहेछ उसले। ल
होइन, लुट्न मात्रै जानेको त्यो अर्को देखाउटी यताबाट एउटा बाना बन्यो अर्को खाना,
यो सुकुम्बासी उठाएर बर्बाद पार्नु चाहिँ जाने रहेछ ल उसले। अब हेर्दै जानुहोस्, अहिले त बहुमतमा हामी जित्यो भनेर भनेको त सधैँ जित्छ। हिजो पनि माओवादीहरूले कत्रो कत्रो सिट ल्याएर चाहिँ जितेको थियो नि त।
त्यो सँगै जित्छ।
बाबुरामबाट प्रधानमन्त्री भयो भने ऊ थपथली भत्काएकोले गर्दाखेरि प्लुत अहिलेसम्म सांसद पनि जितेन। अब
बाबुराम भट्टराई जस्तै हुन्छन् होइन?
त्यो त हुँदैन त, त्यो भन्दा पनि मिल्छ नि।
के अरे बाबुराम भट्टराई भन्दा पनि यो दखुसी हुन्छ, सबैले गोतेन भने कि मलाई भन्नु न, त्यसलाई जहाँ पनि गोज्छ त्यसलाई।
त्यो गल्ती त्यस्तो गर्नु हुँदैन नि त।
अहिले त प्रधानमन्त्री भयो, उसले सबैले पेल्छ, उसको अधिकार छ। भोलि प्रधानमन्त्री प्लुत सबै संसद पनि नजितेपछि कसले गोज्दैन त्यसलाई? हेर्दै जानु न।
होइन यहाँ।